दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग जेन जि घाइते उहाँ स्मृति राई हुनुहुन्छ। पछिल्लो समय जेन जीको जुन मागको लागि उहाँ आफू जे जस्तो भए पनि जेनजीहरूले न्याय पाउनुपर्छ भनेर उहाँ लड्दै आउनु भएको छ। सरकारसँग दह्रो रूपमा माग प्रस्तुत गर्दै आउनुभएको छ। आज पछिल्लो समय जुन नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्री उपस्थित नभएपछि संसद अवरुद्ध भएको अवस्था छ। उहाँले चाहिँ एउटा जेन जि घाइतेको हिसाबले कसरी लिनु भएको छ यो विषयलाई हामी तपाईँहरूमाझ उहाँको जस्ताको जस्तै उहाँको विचार राख्ने कोसिस गर्दैछौँ। स्मृतिजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर। हजुर,
के छ पछिल्लो अवस्थामा के गर्दै हुनुहुन्छ तपाईँ? अलिकति मिडियाभन्दा टाढा भएको हो कि जस्तो आभास भइरहेछ कि माइती घर छोड्नु भयो तपाईँले?
यस्तो हो, अब हामीले यो सरकारलाई नै हामीले चाहिँ समर्थन गरेर गएको हो सर, वास्तवमा भन्ने हो भने, किनकि हामीलाई चाहिँ हजुरको परिवर्तन चाहिएको हो। त्यसको कारणले गर्दाखेरि अझै माग मुद्दामा रोडमा आउनु पनि उचित लाग्दैन। तर अहिले हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ दिन प्रतिदिन यहाँ भिक्टिम, दिन प्रतिदिन यहाँनिर चाहिँ लस्करै माइती घरमा तपाईँको पीडितहरू हुनुहुन्छ। यो त लाजको पसारो हो नि त। क्वेसन त यो त सरकारलाई जाने होला, क्वेसन त
त्यही त, तपाईँहरूले समर्थन गर्नुभयो, सरकार छ, कसरी यो अवस्था आयो?
हजुर हजुर, तर यो कुरा त यो जस्तो यहाँ जति पनि अहिले तपाईँको पीडितहरू हुनुहुन्छ, यो कुरा सम्बन्धित ठाउँमा जानुपर्ने होला, सम्बन्धित ठाउँले निकायहरूले ध्यान आकर्षण गर्नुपर्ने होला, तर भएको छैन। नीति नियममा काम भएको छैन, निष्पक्ष रूपले यहाँनिर हजुरको कार्यान्वयन भएको छैन, काम भएको छैन।
नीति नियमको कुरा गर्नुभयो नि तपाईँले।
हजुर,
नीति नियम यो सरकारले नीति नियम टेबल गर्नकै लागि बोलाएको सदनमा देशकै पहिलो युवा प्रधानमन्त्री नै आउनु भएन के? प्रश्न यहाँनिर किन आउनु भएन?
यो त हामीले धेरै पटक देखिसक्यौँ। उहाँले नै भन्नु भएन मलाई बोल्न देश सरकार भनेर त उहाँले भन्नु भएन, होइन हो किन भन्नु?
हो।
जब केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले बोल्नु पाएन भनेर उहाँले मलाई बोल्न देश सरकार भन्नुभएको थियो, तर आज उहाँ आफै मौन हुन्छ। जहाँ चाहिँ बसेर उहाँले चाहिँ जवाफदेहिता भएको ठाउँमा बसेर उहाँ जवाफदेही हुन सक्नु भएको छैन। र म यहाँबाट भन्न चाहन्छु, मौनै बस्ने भए हजुर त मौन व्रत बस्ने भइहाल्यो नि, किन सदनमा बस्नुहुन्छ?
त्यो तपाईँहरूकै प्रधानमन्त्री हो नि त।
जबकि मेरो मात्र प्रधानमन्त्री होइन, तपाईँहरूको प्रधानमन्त्री होइन, हाम्रो प्रधानमन्त्री हो, 3 करोड जनताको प्रधानमन्त्री हो।
होइन, जेनजीले ल्याएको होइन, जेनजीको रेभुलेसन पछि आएको प्रधानमन्त्री हो।
जेनजीले भाद्र 23मा पनि जेनजी मात्र हुनुहुन्थेन, Gen Z 2, Gen Z 3, Gen Z 4, Gen Z, Gen Z पनि हुनुहुन्थ्यो। एकलौटी शासन चलाएको कारणले गर्दाखेरि सबैजना देशको स्थिति र अवस्था र समस्याले गर्दाखेरि त्यहाँ आउनुभएको थियो। हो, भलै जेनजी पुस्ताले गर्दाखेरि, नयाँ पुस्ताले गर्दाखेरि 14 देखि 28 वर्षको उमेरको युवाले चाहिँ जोस हुन्छ, जागर हुन्छ, उनीहरूसँग चाहिँ परिवर्तन गर्न सक्ने भिजन हुन्छ, क्षमता हुन्छ भनेर हामीले एउटा त्यो जेनजीको उमेर समूहलाई ट्याग दिएको हो। तर देशको अवस्था र स्थितिले गर्दाखेरि सबै नागरिक आउनुभएको थियो र मतदान हाल्ने पनि, मतदान गर्ने पनि होइन, तपाईँको मतदान परिवर्तन गर्ने पनि जेनजी मात्र हुनुहुन्न, आम नेपाली नागरिक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सरकार भनेको आम नेपाली नागरिकको सरकार हो। तेरो पार्टी मेरो पार्टी, तेरो सत्ता मेरो पार्टी सत्ता चल्दैन। अब निष्पक्ष रूपले काम बढाउनु पर्यो। भाद्र 23 र 24 घटनालाई टोटली छानबिन गरेर निष्पक्ष रूपमा कारबाही हुनु पर्यो। जवाफदेही ठाउँमा को हुनुहुन्थ्यो, कसले यो घटनालाई चाहिँ उग्र रूपमा परिणत गर्ने बाध्य बनाइदियो, त्यो मात्र नभएर भाद्र 23मा रोडमा आउने बाध्य कसले बनायो, को थियो सत्तामा, को थियो जवाफदायिता, त्यो अवस्थालाई छानबिन हुनु पर्यो। त्यस कारणले गर्दाखेरि म अहिले के भन्न चाहन्छु भने इस्यु हामीलाई बालेन सरकार बोल्नु भएर, बालेन सरकार चाहिँ बोल्नु भएन होइन, इस्यु हामीलाई त्यो हो कि नीति नियम कहाँ जाँदैछ, अरूलाई नैतिकता सिकाउनेले आफू नैतिकता बसेको खोइ, राष्ट्रिय पोसाक खोइ। अर्को कुरा त्यति मात्र नभएर अहिले गणतन्त्रमा हामीले जे भए पनि राष्ट्रको अभिभावक भनेर हामीले राष्ट्रपतिले मानेको छौँ गणतन्त्रमा। त्यस कारणले गर्दाखेरि उहाँ जब कि सम्बोधन गरिराख्दाखेरि हाम्रो रामचन्द्र पौडेलले, हाम्रो हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ तपाईँको मन्तव्य दिइराख्दाखेरि उहाँ उठेर हिँड्नु भएको पनि हजुरले देख्नु भएको होला।
भनेपछि तपाईँले त्यसमा चित्त बुझिरहेको छैन।
किन बुझ्छ चित्त? यहाँ भनेको डिसिप्लिन भनेको चाहे तपाईँलाई चाहे मलाई चाहे बालेन सरकारलाई डिसिप्लिन इक्वालिटी हुनु पर्यो। यो होइन पदले गर्दा तपाईँको चाहिँ सत्ताले गर्दा ठुलो हुने होइन, नैतिकताले ठुलो हुने हो, कामले ठुलो हुने हो, कन्ट्रिब्युसनले ठुलो हुने हो। त्यस कारणले गर्दाखेरि र
भनेपछि तपाईँले सामान्य प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्री बालेन शाहको चाहिँ जुन डिसिप्लिन भएन, अनुशासन भएन भन्न खोज्नु भयो?
भएन, किनकि 275 जना संसदको पनि उत्तिकै भूमिका हुन्छ, उत्तिकै महत्त्व छ, उत्तिकै कन्ट्रिब्युसन दिनुभएको हुन्छ। पुलिस प्रशासनको पनि उत्तिकै कन्ट्रिब्युसन छ यहाँ देशमा। बालेन्द्र शाह, सामान्य प्रधानमन्त्री बालेन्द्र शाहको मात्रै कन्ट्रिब्युसन छैन।
उहाँ मात्र देशको नागरिक होइन, होइन? उहाँ दुई तिहाईको सरकार छ भने जे मन लाग्यो त्यो गर्न मिल्दैन।
उहाँले कहाँ भन्नुभएको छ र मेरो मात्रै देश त भन्नुभएको छैन नि।
त्यसो भए किन जवाबदेही ठाउँमा बसेर जवाबदेहिता हुन सक्नु भएन? किन 5 मिनट बस्न सक्नुहुन्न उहाँ? किन अरू कति तपाईँको अरूको कुराहरू सुन्न सक्ने उहाँसँग क्षमता छैन, होइन?
तर बाहिर सामाजिक सञ्जालमा चाहिँ के पनि कुरा आइरहेछ भने होइन, बोल्नेले 20औं 35औं वर्षदेखि बोल्नेहरूले त केही गरेनन्, अहिले नगर्न देऊ न भन्ने खालको कुरा आइरहेछ नि त।
हजुर, ल उहाँले नबोलेर काम चाहिँ के गर्नुभयो भन्नु न? उहाँले 100वटा बुदामा विज्ञप्ति निकालेकोमा एउटा काम पनि नीति नियममा भएको छैन। फर्स्ट प्रायोरिटी उहाँले के राख्नु भएको छ भने तपाईँको जति पनि अहिले यहाँ तपाईँको हरेक तपाईँ कर्मचारीदेखि ल हरेक यहाँनिर चाहिँ सिस्टममा खराब छ, त्यो नीति नियम सुधार्ने भन्नुभएको छ नि त। तर डोजर लगाएको छ। तपाईँको भाद्र 23 र 24 घटनालाई छानबिन गरेर तपाईँको कारवाही गर्ने माग छ 2 नम्बरमा, त्यो पनि छैन। त्यति मात्र नभएर भाद्र 23मा कुशासनको लागि र भ्रष्टाचारको लागि र परिवर्तनको लागि लडेका जो शहीद हुनुभएको छ, जो अङ्गभङ्ग हुनुभएको छ, उहाँहरूलाई उचित व्यवस्थापन गर्ने भन्नुभएको छ, त्यो पनि छैन, होइन? जसरी अहिले हजुरको
त्यो त उहाँले अध्यादेश ल्याइसक्नु भएको छ होइन, अब उहाँहरूले अब ऐन कानुन बनाएर।
छैन नि त। मैले भोगेको कुरा, मैले देखेको कुरा, मैले रोडमा भोगेको कुरा र रोडमा मैले देखेको कुरा र आम नेपाली नागरिकको पीडा बोल्ने स्मृति राईले, मैले कुनै नेताको मैले पक्षमा गएर कुनै पार्टीको पक्षमा गएर बोलेको होइन स्मृति राईले। त्यस कारणले गर्दा तपाईँहरूले मलाई बालेन्द्र शाहलाई चाहिँ व्यक्तिगत इस्युले मूल्य नराम्रो भन्छ भनेर त तपाईँहरूको कमजोरी हो। मैले अहिलेसम्म मेरो बाघ बुँदा उठाएको छैन, म आफै भिक्टिम हो।
अब तपाईँले अनुशासनकै कुरा गर्नुभयो होइन, तपाईँले राष्ट्रिय पोसाक लाउनु भएन प्रधानमन्त्रीले भन्ने कुराहरू आयो।
हजुर,
तपाईँलाई चाहिँ प्रधानमन्त्रीले दौरा सुरुवाल कोट ढाका टोपी लाएर जानुपर्ने हो?
एक्ज्याक्टली किन लाउनु नपर्ने? यहाँ त ठिक छ, बरु मिल्छ भने मिल्छ।
देश सङ्घीयतामा गएको छ, यहाँ विभिन्न जात जाति धर्म मान्ने मान्छेहरू बसेका छन्।
सुन्नु सर, सर सुन्नु सुन्नु, नै नै नै, मिल्छ भने बरु हप्ताको एक दिन आफ्नो कल्चरलको ड्रेस पनि लाउनु पर्ने हुन्छ सदनमा। हामी भन्छौँ नि, तपाईँको संविधानको तपाईँको प्रस्तावनामै छ, भाषा संस्कृतिको कसैले पनि तपाईँको आलोचना नगर्ने, सबै इक्वालिटिज हुने भनेर प्रस्तावना सबैभन्दा सुरु विधान संविधानको प्रस्तावनामै छ।
त्यो त नेपालको संविधानले
कुनै पनि कुनै धर्मलाई आक्षेप नगर्ने, होइन? त्यो कारणले गर्दा गणतन्त्रभित्रको हो नि त।
उहाँले कहाँ आक्षेप लाउनु भएको छ? आक्षेप लगाएको छ त उहाँले, उहाँ त बोल्नै भएको छैन।
त्यही भएर मैले के भन्दैछु, हप्ताको एक दिन सकिन्छ भने बरु कल्चर आफ्नो संस्कृतिको सांस्कृतिक कपडाहरू लाएर जान पनि सकिन्छ बरु। राष्ट्रिय पोसाकलाई त हामीले जडा गर्नै पर्छ। जुन व्यक्तिलाई राष्ट्रको पोसाक दिने र भाषा संस्कृति धर्मको चाहिँ ज्ञान हुँदैन, माया हुँदैन भने त्यो व्यक्तिले देशको नागरिकको लागि देशको लागि कसरी लिन्छ भन्नु न?
तर तपाईँले संविधान पढ्नु भएको छ? 2072 को संविधान पढ्नु भएको छ?
हजुर, कुनै कुनै पनि मैले यो कानुन सम्बन्धी थोरै थोरै पढाएको छु, होइन? त्यस पछाडि यो किन
त्यहाँ राष्ट्रिय पोसाक सम्बन्धी के लेखेको थाहा छ तपाईँलाई?
हेर्नु, राष्ट्रिय भनेको तपाईँको यो ढाका टोपी जुन छ नि, यो अनिवार्य रूपमा लाउनु पर्ने नियमै छ, होइन?
कहाँ लेखिएको छ भन्नुहोस् न?
किन लेखेको छ? लेखिएको छ यो अनिवार्य रूपमा राष्ट्रिय पोसाकको रूपमा ढाका टोपी जहिले अनिवार्य देख्नुपर्ने छ।
देश सङ्घीयतामा गइसकेपछि आफ्नो स्वतन्त्र अनुसार होइन, त्यहाँभित्र जोसुकै माननीय होस्, आफ्नो तपाईँ जस्तै तपाईँ राई हुनुहुन्छ भने तपाईँको आफ्नो संस्कृति अनुसार तपाईँले आफ्नो कल्चर अनुसार तपाईँले लाउन पाउनुहुन्छ होइन।
नै नै नै, हजुर,
भनौँ न जात जोसुकैले आफ्नो कल्चर अनुसार लाउन पाउनुहुन्छ नि। नेपाली भनेर दौरा सुरुवालले लाउनुपर्छ भने त्यहाँ बाध्यताकारी नियम त सरकारले हटाइसकेको अवस्था छ नि।
अहिलेसम्म हेर्नु यस्तो हो, अहिलेसम्म हजुरको चाहिँ के भन्छ देश नेपाल चाहिँ अलिकति हाम्रो के भन्छ ट्रेडिसनल भनौँ न, दाउरा सुरुवाल ढाका टोपीले चिनाएको हो नि त, होइन? होइन, त्यस कारणले गर्दाखेरि
त्यो त पूर्व पहिला राजाहरूले लाउनुहुन्थ्यो, त्यही भएर त्यो चाहिँ चिनिएको भनौँ न।
ए भनेपछि अब राजाले लाउनु भएको थियो, हामीले नलाउने त? हामीले पुरानो संस्कृतिलाई जोगडा गर्ने कि नगर्ने भन्नु न?
होइन, आफूले जुन सुइटेबल हुन्छ त्यो लाउनु पर्यो नि।
हामीले पुरानो
तपाईँले त्यसो भने तपाईँ राष्ट्रिय त तपाईँ राष्ट्रिय तपाईँ किन ड्रेस नलाएर राष्ट्रिय गुन्यु चोली लाएर किन नहिँड्नु भएको त?
यस्तो हेर्नु, सुन्नु सुन्नु, यो सुन्नु, मैले संयमित ठाउँमा संयमित कार्यक्रममा त मैले त्यो अनुसारको मैले कल्चरल ड्रेस लाउनु पर्ने हो कि मैले साडी गुन्यु चोली लाउनु पर्ने, मैले लाएर हिँडेको छु।
यसरी टी सर्ट लाएर किन भने यो टी सर्ट त हाम्रो देशको होइन नि त।
अब यो ठाउँ भनेको मलाई कम्फर्टेबल पनि हुन्छ। म यहाँ त अहिले
तपाईँ सिंहदरबार जाँदाखेरि तपाईँ लाएर जानु भएको छ?
त्यो नियम बनाओस् न, नियम बनाओस् होइन, किन लगाइँदैन, नियम बनाओस् होइन, लाओस्। त्यस कारणले गर्दाखेरि उहाँ भनेको
र तपाईँहरूले विरोधका लागि विरोध मात्रै गरेको जस्तो भयो क्या यो।
दाउ ए बाबा मैले ठिक छ, यदि मैले राष्ट्रिय पोसाक लाउँदाखेरि लाउनु पर्छ भनेर विरोध गरेको सम्झिनुहुन्छ भने विरोधै गरेको, तर राष्ट्रिय पोसाक चाहिँ लाउनु पर्यो, किनकि उहाँ भनेको देशको प्रधानमन्त्री हुनुहुन्छ होइन।
भनेपछि देशको प्रधानमन्त्री लायो भने राष्ट्रियता झल्किन्छ होइन त, अरूले लाउनु परेन।
त्यसो भए ज्ञान लाउनु पर्यो, किन नलाउने? उहाँबाट सुरु हुनु पर्यो नि त, किनकि उहाँको कन्ट्रोलमा चल्ने हो नि त, अरू त उहाँको नेतृत्वमा चल्ने हो नि त।
तपाईँलाई थाहा छ उत्तर कोरियामा के हुन्छ? उत्तर कोरियामा त्यो देशको शासकले जस्तो खालको जुन कपालको स्टाइल होस्, लुगा होस्, त्यहाँको जुन प्रेसिडेन्ट वर्तमान प्रेसिडेन्ट किम जोङले जस्तो भन्यो त्यस्तै लाउनुपर्छ। तपाईँले त्यही शासन खोज्नु भयो नेपालमा?
कोरियामा किन तपाईँहरू काम गर्न जानुहुन्छ? भन्नु त।
त्यो त उत्तर कोरियाको कुरा गरिरहेको छु क्या तपाईँलाई, दक्षिण कोरियाको कुरा नगर्नुहोस् न।
शासन गरे अनुसार प्रणाली पनि छ। सुन्नु सुन्नु, शासन गरे अनुसार जनताको लागि पनि राम्रो छ। अहिले कोरिया पढ्नु, कोरिया भाषा पढ्नु, किन कोरियामा गइरहेको छ नेपालीहरू?
त्यो त दक्षिण कोरिया हो क्या, अध्ययन गर्नुहोस् न तपाईँ।
सुन्नु न। अनि तपाईँले पनि किन कोरियासँग कम्पेयर गर्नुहुन्छ त नेपाललाई?
त्यो त उत्तर कोरियाको कुरा गरिरहेको छु मैले।
होइन, हजुरले कोरियासँग नेपाललाई कम्पेयर गर्दै एन्सर दिएको हो, किनकि शासन गरे अनुसार नै
तपाईँ कन्फ्युज हुनुभयो, उत्तर कोरिया र दक्षिण कोरिया फरक फरक कोरिया देश हुन्।
सुन्नु न, कोरियाको किम जोङको कुरा गर्नुभयो, शासनको कुरा गर्नुभयो, शासन गरे अनुसार कोरिया डेभलप पनि छ नि त, होइन र?
हो नि,
छाडा प्रविधि छैन नि त त्यहाँ त। मैले त्यो भन्नु खोजेको हो क्या।
तपाईँले त्यहाँ तपाईँ जानै सक्नुहुन्न, तपाईँले कसरी थाहा भयो त्यहाँ चाहिँ?
हजुर पनि स्वयं गरेर आउनु भएको होइन होला, होइन? मैले होइन
अध्ययन गर्नुहोस् न तपाईँ। त्यही खालको जस्तै भनौँ न एउटा लिडरले ढाका टोपी लाउँदैन, ढाका टोपी नै लाउनुपर्छ पहिला। त्यसो भयो भने त पूर्व प्रधानमन्त्री प्रचण्डले पनि कोट सुट लाएर जानुहुन्थ्यो, उहाँको बेलामा त विरोध गर्नु भएन। अहिले बालेनकै लागि चाहिँ किन विरोध तपाईँ?
विरोध, यसलाई विरोधै भनिँदैन। पहिलो कुरा मैले जे देखेँ हेर्नु होइन, दूरदृष्टि जे देखेँ मैले त्यो बोले हो। एटलिस्ट लाएको राम्रो, तपाईँ टी सर्ट र प्यान्टमा जाँदाखेरि राम्रो होला त। तपाईँको एउटा हुन्छ कि तपाईँको लय खैले पनि मान्छेको देखाउँछ क्या, बुझ्नु न यो कुरा।
उहाँले कोट लाएर जानुभएको छ
यसो गर्नुहोस् क्या तपाईँ। ल तपाईँले मलाई सुन्नु,
भनेपछि बालेनमा त्यो खालको तपाईँ भनौँ न त्यो डिसिप्लिन देखिएन।
देखेन जुन हामी जुन एक्सपेक्टेसन राखेको थियौँ त्यो चाहिँ भएन, पुगेन। हेर्नुहोस् जसरी अरूको सुन्नु सर, पहिला अरूको त मैले तपाईँको उसलाई मैले तपाईँको रेस्पेक्ट गर्नै पर्छ, तपाईँको इच्छालाई मैले रेस्पेक्ट गर्नै पर्छ भनेको अरूको पनि अस्तित्व हामीले स्वीकार्नु पर्ने हुन्छ क्या।
त्यसो भने हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
संसदको अस्तित्व पनि उहाँले स्वीकार्नु सक्नै पर्यो, विपक्षी पार्टीको पनि स्वीकार्नु सक्नु पर्यो।
त्यसो भने हर्क साम्पाङको एउटा भिडियो निकै भाइरल भइरहेको छ, प्यान्टको जिप्परै नलाइकन हिँड्नु भएको छ भन्ने कुराहरू त्यहाँ भिडियोमा देखाइरहेछ।
हेर्नु
भनेपछि जुन खालको मेन्टेन भनौँ न एउटा माननीयले अथवा एउटा सम्मानीय प्रधानमन्त्रीले तपाईँले चाहिँ यो मेन्टेन गर्नुपर्छ, आफ्नो पर्सनालिटी मेन्टेन गर्नुपर्छ भनिरहँदाखेरि उहाँ पनि एउटा त्यो सदनको एउटा माननीय हो नि, उहाँले चाहिँ मेन्टेन गर्नु पर्दैन, उहाँ त चप्पल लाएरै जहाँ पनि पुग्नुहुन्छ।
कपडाकै हिलोमा चाहिँ गएको देख्नु भएको छ? प्रधानमन्त्री शाहलाई अहिले यहाँनिर उहाँ नियुक्त भएको 1-2 महिना भइसक्यो, भिक्टिमलाई हेर्नु दिनु भएको छैन उहाँले। प्रधानमन्त्री बालेन्द्र शाहको आवाज कस्तो छ सुन्नु भएको छैन। उहाँ हिलोमा जानु भएको छ, उहाँ बारीमा हिँड्नु भएको छ, उहाँ खेतमा हिँड्नु भएको छ। चप्पल नलाएर के तपाईँ कोट पेन्ट लगाएर जानुपर्ने हिलोमा?
भनेपछि प्रधानमन्त्री पनि हिलोमा गयो भने चाहिँ त्यो लाउँदा विरोध।
तपाईँहरू कस्तो एक सुन्नु सुन्नु, देश अनुसारको भेष हो क्या सर। सुन्नु न, तपाईँले कसरी आफूलाई प्रेजेन्टेसन गर्नुहुन्छ त्यो तपाईँमा भर पर्ने कुरा हुन्छ। अब तपाईँ एउटा हिलै हिलो बाटो छ, देश त्यस्तै छ, कहीँमा विकास भएको छ, कहाँ विकास भएको छैन। अहिले यहाँ हिलै हिलो थिएन, म पनि जुत्ता लगाएर आउँदिनँ थिएँ, म पनि चप्पल लगाएर आउँथेँ, खाली खुट्टा नै आउनु सक्थेँ सर। हामी व्यवहारिकमा जाउँ कि राजनीतिकमा नजाउँ कि सर, हामी व्यवहारिकमा जानुपर्छ।
भनेपछि माननीय हर्क साम्पाङको कुरा चाहिँ ठिकै, उहाँले लाउनु भएको चाहिँ ठिक हो नि त।
अनि सुन्नु सुन्नु, तपाईँले जिपरको कुरा गर्नुभयो सर, सुन्नु, जिपरको कुरा गर्नुभयो। जिपरको कुरा म के भन्छु भने हाम्रो माननीय हाम्रो के भन्छ हर्क साम्पाङज्यूको त्यहाँ गलत होइन। किन होइन? त्यो उसको हेर्ने आफै गलत हो।
होइन, उहाँले गलत त कसैले भनेको छैन।
जिपरमा अल्झिने हामी अब यो भनेको तपाईँको भइराख्ने कुरा हो, हाम्रो के भन्छ पर्सनल लाइफमा भइराख्ने कुरा हो नि त सर। कहिले कहिले हामीले पनि बिर्सिन्छ, तपाईँको लाइफमा होला कतिचोटि।
त्यो त मैले तपाईँलाई के कुरा किन उ गरेँ भन्दाखेरि देश कायापलट गर्नु छ, दुई तिहाईको सरकार छ, नयाँ सरकार छ, युवा नेतृत्व छ, देश परिवर्तन गर्ने हुटहुटी छ। अब सारा जनताले त्यसलाई सपोर्ट गर्नुपर्ने ठाउँमा तपाईँ ढाका टोपी र दाउरा सुरुवालको कुरामा अड्किरहनु भएको छ।
यो त जायज कुरा हो नि त सर।
अनि हर्क साम्पाङको उहाँ जिप्परमा चाहिँ अड्किनु नहुने भने,
किन अड्किने सर भन्नु न, होइन किन अड्किने भन्नु न? जिपरमा किन अड्किने?
त्यो त दाउरा सुरुवालमा किन अड्किने भने क्या?
त्यो राष्ट्रिय पोसाक हो नि त, त्यो भने राष्ट्रियको इस्यु हो दाउरा सुरुवाल भनेको, हर्क साम्पाङको भनेको आफ्नो
त्यो त उहाँले पनि त दाउरा, यहाँ सुन्नुहोस् न, उहाँले पनि त दाउरा सुरुवाल टक्क लाएर हिँड्या भए त इजार लाइन त्यो जिप्परको कुरै आउँदैन थियो नि, होइन र भने?
अब त्यो त यस्तो कुरालाई जता लग्यो त्यतै जाने हो। हेर्नुहोस्, हामी व्यवहारिक हुनुपर्छ, हामी पार्टीगत हिसाबले नहेरौँ, हामी राजनीतिक हिसाबले नहेरौँ, एकछिन लागि हामी व्यवहारिक हिसाबले हेरौँ।
होइन, मैले यो भनिरहँदाखेरि उहाँको विरोध गरे होइन क्या, मैले चाहिँ कम्पेयर गरेँ क्या।
हेर्नु हजुर, मैले पनि विरोध गरेँ,
भनेपछि एउटा पर्सनालिटी त सबैले बराबर राख्नु पर्ला नि भन्ने कुरा मात्रै हो।
कम्पेयर गर्न पनि मिल्दैन। त्यसो भए त म पनि सुन्नु सुन्नु, यहीँबाट म स्पष्ट भन्न चाहन्छु। अहिले मैले चाहिँ के भन्छ, मैले धेरै पटक आलोचना पनि खेपेको छु। हेर्नु, म राई जाति भएर होइन, धेरै जस्तो मलाई ट्याग लाउने भनेको हर्क साम्पाङसँगै हो जोड्ने भनेको। म एउटा स्पष्ट भन्छु, म कुनै पार्टीको या हर्क साम्पाङ भनौँ, बालेन सरको भनौँ, कसैको पनि म ब्लाइन्ड टच गरेर हिँड्ने मान्छे होइन, जिन्दाबाद भनेर हिँड्ने मान्छे होइन। कामलाई समर्थन गर्ने हो। त्यस्तै कुरामा हो भन्दा क्षेत्रको आधारमा सिटीको।
भनेपछि स्मृति राई स्वयंसेवी पार्टीमा आबद्ध छैन?
सुन्नु न सर, मलाई एन्सर पनि दिन टाइम दिनुहोस् का।
प्लिज प्लिज भन्नुहोस्।
सुन्नु सुन्नु, कामको आधारमा, कन्ट्रिब्युसनको आधारमा, क्षेत्रको आधारमा बालेन्द्र शाह र माननीय हर्क साम्पाङलाई कम्पेयर गर्न चाहिँ मिल्दैन। यो चाहिँ म फ्याक्ट भन्छु होइन। मान्छे सदनमा आउनु ठुलो कुरा होइन, सदनमा कसरी आए कसरी आए भन्ने कुरा ठुलो हुन्छ क्या। त्यस कारणले गर्दा कामलाई समर्थन गरौँ। हेर्नुहोस्, एउटै बोटमा हजारौँ फलफुल खोज्नुहुन्छ भने त तपाईँको मूर्खता हो। हेर्नुहोस्, एउटा व्यक्ति कोही पनि पूर्ण हुँदैन होला, भलै हाम्रो हर्क साम्पाङसँग धेरै कमी कमजोरी होला, तर पनि
त्यस्तै पछिल्लो समय हर्क साम्पाङलाई लागेको एउटा आरोप, उहाँ चाहिँ पछिल्लो समय यो जुन सुकुम्बासी बस्तीहरू जुन सरकारबाट हटाइयो, योहरूको भनौँ न देशैभरि हटाइएको, यिनीहरूको चाहिँ म चाहिँ सुकुम्बासीको मसिया, म सुकुम्बासीको नेता हुँ भनेर हिँड्ने, अनि अबको निर्वाचनमा चाहिँ भोट ब्याङ्कको रूपमा सुकुम्बासीहरूले चाहिँ प्रयोग गर्ने खाल गर्दैछ हर्क साम्पाङले भनेर आरोप लागेको छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ यसलाई?
तपाईँहरूसँग प्रुफ छ, एभिडेन्स छ भने लिएर आउनुहोस्। अब एभिडेन्स बोल्छ होइन?
एभिडेन्स त उहाँहरू ठाउँ ठाउँमा जानुभएको छ, भत्का ठाउँमा जानुभएको छ, त्यहाँ विभिन्न ठाउँमा भ्रमणमा जानुभएको छ नि त।
होइन, हर्क साम्पाङज्यूले चाहिँ हजुरको सुन्नु सुन्नु सुन्नु, उहाँ जानुपर्छ।
अब सुकुम्बासी बस्तीहरूमा उहाँहरूलाई अझ भनौँ भने सुकुम्बासीले उस्कायो रे हर्क साम्पाङले भन्ने आरोप लागेको छ क्या।
म जस्तो सानो मान्छे त म दुई तिनवटा आरोप त जस्तै जे पनि लाउँछ, तपाईँले पनि भोलि आउँछ आक्षेप, तपाईँले भोलि स्मृति राईलाई उस्कायो भने नि आउँछ, तपाईँ विपक्षी पार्टीको पनि भनाउँछ।
त्यही त, त्यस्तो आरोप लागेको छ, तपाईँले चाहिँ कसरी लिनु भएको छ भन्ने कुरा मात्र।
एभिडेन्स बोल्नु पऱ्यो क्या यहाँ, एभिडेन्स बोल्नु पऱ्यो है सर। मैले भन्न चाहन्छु एभिडेन्सलाई उस्काएकै हो भने उसले भोट ब्याङ्कै बनाएको भने जाऊ उजुरिहाल, कानुन प्रशासन होला नि त होइन, निकाय होला, जाऊ त्यो अनुसारले। यहाँ त जहिले पनि हामी पार्टीगत हिसाबले बोल्छौँ क्या, खालि एउटा पार्टीलाई गिराउनु अर्को पार्टी लागि पर्छौँ, अर्को पार्टीलाई गिराउनु अर्को पार्टी लागि पर्छौँ। ठिक उहाँ भनेको सुन्नु, म एकदम स्वतन्त्र हेर्नु, हर्क साम्पाङज्यू भनेको र जति पनि 275 जना संसद भनेको
झन् स्मृति राई स्वतन्त्र छ।
तपाईँ स्वतन्त्र हो भने सुदन गुरुङलाई गृहमन्त्रीमा फर्काउनुपर्छ भनेर किन लाग्नु भयो?
जनताको आवाज बोल्ने हो क्या। हजुर
तपाईँ स्वतन्त्र हो भन्ने
भन्ने सुन्न सक्ने धैर्य त राख्नुहोस्। अब म भन्छु, सुदन गुरुङ भनेको मैले चुनावभन्दा अगाडिसम्म पनि म उसको विपक्ष थिएँ, तर चुनावपछि किन मैले उसलाई स्वीकारेँ? फर्स्ट वान त जनताको मत अधिकारलाई मैले एक्सेप्ट गरेको, सुदन गुरुङलाई होइन।
अनि सुदन गुरुङको करतुत चाहिँ देख्नु भएन तपाईँले, टालटुल पार्ने।
सेकेन्ड, एकछिन मेरो एन्सर, मेरो सर मेरो एन्सर पनि पहिला सुन्नुहोस्, हजुरले क्वेसन गर्नुभयो म एन्सर दिनु पर्यो क्या। सेकेन्ड भनेको उहाँलाई गोर्खावासीले मतदान गरेर भरोसा र इच्छा, भरोसा र विश्वासले पठाउनु भएको व्यक्ति हो। अर्को कुरा भनेको जसरी ऊ गृहमन्त्री नियुक्त गरेपछि उहाँले एक्सन ओरिएन्टेडमा आएर काम गर्नुभएको थियो। अहिले ठिक छ, केही समयपछि बरु ठिक छ छानबिन गरेर दोषी हो भने निकाल्दा पनि हुन्छ, बिना प्रुफ होइन। यो राजनीतिक चलखेल भयो है, यहाँ राजनीतिक चलखेल धेरै भएको छ, अहिले नै विकल्प होइन, हामीलाई टोटल्ली काम गर्नु छ। एक्सन ओरिएन्टेडमा आएर भाद्र 23 र 24 घटना पुरा छानबिन गर्नुपर्ने छ, अहिले नै विकल्प होइन है भनेर मैले देशव्यापी मुद्दामा आएको, एउटा प्रधान गृहमन्त्री सुदन गुरुङको लागि मात्र आएको होइन।
15-20 दिन भइसक्यो, अहिलेसम्म गृहमन्त्री नियुक्ति गर्न सकेका छैनन्। सुदन गुरुङमाथि पनि छानबिन भएको छैन। तपाईँहरूले पनि ट्यान्ट उठाइसक्नुभयो, अब के हुन्छ भन्नुहोस्?
यो एन्सर क्वेसन मलाई भन्दा जानुहोस् पार्टी कार्यालयको पार्टी सभापतिले क्वेसन गर्नुहोस्, उहाँको अहिले सरकारलाई सोध्नुहोस् होइन, सरकारलाई सोध्नुहोस्।
अनि तपाईँ बस्नु भएको थियो नि त यहाँ, तपाईँ यहाँ बस्नु भएको थियो नि त।
तपाईँहरूले पनि क्वेसन कहाँ गर्नुपर्ने, कुन व्यक्तिलाई उठाउनु पर्ने भन्ने कुरा अलिकति ध्यान आकर्षण गरिदिनु होला। म के भन्छ पत्रकारज्यूहरू पनि होइन, अब किन नियुक्त भएन यत्रो दिनसम्म यो मलाई सोध्ने होइन। मैले
तपाईँले स्वतन्त्र छु भन्दै गर्दाखेरि तपाईँ बस्नु भएको थियो नि त जेनजी भनेर होला।
ए सर मैले भनिहालेँ नि, मलाई देशव्यापी मुद्दा भएको कारणले अहिले देशमा गृहमन्त्री छैन, 20 दिन भइसक्यो। यो क्वेसन त आम नेपाली नागरिकले उठाउनु पर्ने होला नि त, पत्रकारज्यूहरूले उठाउनु पर्ने होला नि त।
के भन्नुहुन्छ त रासोपाको सभापतिलाई, प्रधानमन्त्रीलाई के भन्नुहुन्छ? उहाँले किन गृहमन्त्री नियुक्ति गर्नु भएन भन्नुहोस्?
खासमा यस्तो हो, यो भनेको अहिलेसम्म पनि छानबिन समिति बनाउनु भएको छैन। हेर्नुहोस् होइन, सुदन गुरुङले नै अभिव्यक्ति दिइसक्नुभयो, म निर्दोष भने निर्दोष साबित गर, दोषी भने दोषी साबित गर भनिसक्नु भएको छ। अब यो मैले सुरुबाट भनेको मैले थाहा भएको कुरा र मैले बुझेअनुसार चाहिँ पार्टीको चलखेल हो यो होइन। यहाँ व्यक्ति जोगाउनुको लागि कुनलाई नातावाद र कृपावाद भित्राउनको लागि एक समस्या यो पनि हो है। अनि यहाँ लहर तान्दा पहर आउँछ, यहाँ एउटा भ्रष्टाचारलाई भित्र हाल्दा अर्को भ्रष्टाचारी प्लसमा आउने भयो नि त। भन्छ नि गाई किन्दा त्यो भैँसी किन्दा पाडो फेरि भन्ने जस्तै हुन्छ कि यहाँ। त्यस कारणले गर्दाखेरि धेरै राजनीतिक चलखेल चाहिँ भएको छ। यो क्वेसन मलाई भन्दा पनि यत्रो 20 दिन भइसक्यो, किन चाहिँ गृहमन्त्री नियुक्त गर्दैन? यदि सुदन गुरुङ फोहोर नै हुनुहुन्छ भने, सफा हुन्न भने यस विकल्पमा अरू पनि होला, तर गृहमन्त्री नियुक्त गर्नु पर्यो भनेर मलाई भन्दा धेरै तपाईँ ध्यान के भन्छ संयमित ठाउँमा गएर सोध्नु होला। पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ होइन, सरकार उहाँकै हुनुहुन्छ दुई तिहाईको, त्यहाँ गएर पनि सोधिनु होला भन्न चाहन्छु।
मैले तपाईँले के सोधेँ भने तपाईँले अघि पनि जोड्नु भएको थियो, बरु पुराना पार्टीको सरकार हुँदा चाहिँ यो माइतीघर खाली हुन्थ्यो। तपाईँहरूको जेनजीको सरकार र बालेन शाह प्रधानमन्त्री भइसकेपछि त माइतीघर कहिले पनि खाली भएन। कहिले खाली हुन्छ? तपाईँको प्रधानमन्त्री बालेन शाहले यहाँ पीडितहरूको कुरा सुन्नु पर्दैन, खालि कालो चस्माबाट मन्द मुक्त भएर बस्ने हो खालि।
एक चाहिँ यहाँ आउनुको, भिक्टिम आउनुको एउटा मेन कारण चाहिँ, मेन आशा चाहिँ अबको नयाँ सरकार छ, अब युवा सरकार हुनुहुन्छ, दुई तिहाईको सरकार हुनुहुन्छ, पढे लेखेको सरकार हुनुहुन्छ भनेर आशाको केन्द्र लक्षित बनाएर आउने हो। यहाँ मेन भिक्टिम आउने भनेको, पीडित आउने भनेको। र जबसम्म उहाँहरूले चाहिँ न्याय पाउनुहुन्न, निष्पक्ष रूपमा छानबिन भएर कारबाही गर्ने जबसम्म हैसियत बनाउनुहुन्न, जबसम्म कर्मचारी तन्त्र, न्यायालय, त्यहाँदेखि लिएर प्रशासनको प्रमुखहरूलाई चाहिँ उहाँहरूले सबक सिकाउनुहुन्न, उहाँहरूले नीति नियम सिकाउनुहुन्न, जबसम्म उहाँ हामीले भनौँ न, उहाँहरूले मात्र होइन, हामी नागरिकले कहिले पनि हामीले चाहिँ जस्टिस पाउँदैनौँ, न्याय पाउँदैनौँ।
न्यायालयमा बालेन शाहले कब्जा गरे रे, चौथो वरीयताको मान्छेलाई न्यायाधीश बनाउनु सिफारिस गरे, के भन्नुहुन्छ? तपाईँको दृष्टिकोण के हो?
यस्तो हो, म अब के भन्न चाहन्छु भने नीति र नियम सबैमा लागू हुनु पर्यो। हेर्नुहोस्, चाहे न्यायालयमा होस्, चाहे मन्त्रालयमा होस्, चाहे जुनसुकै प्रशासन कार्यालयमा होस्, जसुकै होस् होइन। तर यदि उहाँहरूले पनि अहिले जुन जुन अहिले क्याबिनेटको मिटिङ अनुसार होइन उहाँहरूले नियुक्ति गर्नुभएको छ, राम्रै मान्छे नियुक्ति गर्नुभएको होला। अब भोलि राम्रो नराम्रो त भोलि थाहा हुन्छ। मैले हरेकलाई हरेकको आपत्ति जनाउनु पनि मैले मिल्दैन। हेर्नुहोस्,
त्यसो भए अन्तमा भनिदिनुहोस्, प्रधानमन्त्री बालेन शाह आज आउनु भएन संसदमा, के भन्नुहुन्छ बालेन शाहले? तपाईँको सन्देश जेनजीको तर्फबाट।
यस्तो हो, अहिले हेर्नु, अहिले भनेको हजुरको एकदमै कामको महामारी भनौँ न, हाम्रो नेपाली भाषामा भन्यो भने व्यापारिक हिसाबमा भन्यो भने एकदम महामारी छ कामको होइन।
महामारी भने त रोग हो,
महामारी भने एकदमै झट्टा हुन्छ नि, एकदमै धेरै क्या, महाचटारो।
महाचटारो भन्नुहोस् न।
हजुर, महामारी महाचटारो छ कामको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ एक दिन प्रेजेन्ट नभएको कारणले गर्दाखेरि, अनुपस्थित भएको कारणले गर्दाखेरि धेरै घाटा हुन्छ। हेर्नुहोस्, तपाईँकै निर्देशनमा चल्नुपर्ने हुन्छ, तपाईँकै स्वीकृत लिनुपर्ने हुन्छ, काम अड्किन्छ, नागरिकको माग मुद्दा अगाडि बढ्दैन। हेर्नुहोस्, राज्यलाई घाटा छ। तपाईँ एकजना व्यक्तिको इस्युले गर्दा होला होइन। जसरी प्रधानमन्त्री पहिला केपी शर्मा ओली हुँदाखेरि उहाँले भन्नुभएको थियो, मलाई बोल्न दे सरकार, मैले सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो। त्यति मात्र नभएर उहाँ चुनाव लड्नुभयो झापा क्षेत्र नम्बरबाट। मैले अहिले बुझ्दाखेरि त के हो, केपी शर्मा ओलीलाई टक्कर दिनको लागि मात्रै हो कि क्या व्यक्तिगत इस्युको लागि मात्रै उहाँ सदनमा आउनुभएको हो कि जस्तो बुझेँ मैले चाहिँ बुझ्दाखेरि, समग्रमा बुझ्दाखेरि चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
ल ल ल, के बोल्न बाँकी छ भन।
नेचुरल कुरालाई एक्सेप्ट गर्न सक्नु पऱ्यो सर।
बिर्सिन्छ, त्यो बिर्सिन्छ।
ल ल, के बाँकी हो बोलिहालौँ।
दाइ
ल ल बोलिहालौँ, के ल बोलिहालौँ, के हो?
ए
तपाईँले प्रधानमन्त्रीले चाहिँ कालो चस्मा र कालो कोट लगाएर आउनुभयो भनेर आपत्ति गर्नुभयो क्या? तपाईँले त्यस्तो के को आपत्ति भने मान्छेले जे कम्फोर्टेबल हुन्छ त्यही लाउँछ नि।
होइन, कम्फर्टेबल भन्दा घरमा बसेर सुतेर बस्दा भइहाल्यो नि। कम्फर्टेबलको कुरा गर्ने भए त सहजको कुरा गर्ने भए घरमा सुतेर बस्ने होइन सर। अनि अर्को कुरा भनेको मलाई आपत्तिको विषय होइन, यसो हेर्दाखेरि पनि हामीले ओहो अभिभावक चाहिँ यस्तो हुनुपर्छ है, अभिभावक डिसिप्लिन चाहिँ यस्तो हुनुपर्छ है, लगाई खुवाई बोलाइ हिँडाइमा यस्तो हुनुपर्छ है भन्ने हामी एक्सपेक्ट त राख्छौँ नि त।
अनि तपाईँले भने जस्तो लगाइदिन्छ नि त भने।
किनकि मैले भने जस्तो होइन, यो 3 करोड जनताको हो। यदि हामी राष्ट्रिय पोसाकलाई चाहिँ इज्जत गर्न सक्छौँ भने, राष्ट्रिय पोसाकलाई चाहिँ जतन गरेर राख्ने हो भने, देश विदेशको ध्यान आकर्षण गराउने हो भने, देश विदेशको मान्छेलाई ध्यान आकर्षण गराउने हो भने चाहिँ राष्ट्रिय पोसाक लगाएको राम्रो हो। ठिक त नलगाउँदै हुन्छ भने देश बनिन्छ भने त के र मलाई विमति छैन, नलाउँदाखेरि देश बनिन्छ, उहाँ वा वा वाइ हुनुहुन्छ भने त मलाई विमति पनि छैन सर होइन। तर नैतिकताकै कुरा गर्दाखेरि, भूमिकाकै कुरा गर्दाखेरि अरूको अस्तित्व चाहिँ अलिक नस्वीकार्न सकेको हो कि जस्तो लाग्छ क्या, चाहे विपक्ष पार्टीको होस् चाहे संसदको होस् होइन। अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ अरूको अस्तित्व अलिक नस्वीकार्न सक्नुभएको हो कि, अरूको कुरा सुन्न सक्ने धैर्य त नभएको हो कि जस्तो लाग्छ मलाई। जसरी अस्ति भर्खरै पनि हजुरको के भन्छ हाम्रो चाहिँ राष्ट्रपतिले समाधान गर्दा गर्दा पनि उठेर हिँड्नु भएको थियो, त्यो विषय पनि अलिकति हेर्ने हो भने देश राष्ट्रिय रूपमा हेर्ने हो भने त्यो पनि अलिकति आपत्तिजनकै हो नि त होइन। किनभने
होइन, उहाँलाई पिसाब लाग्यो होला, पिसाब फेरि जान नपाउनु।
त्यो त अब पिसाब फेर्नु गएको हो कि के हो, अब अरू अरू पनि छ यहाँ भन्न मिल्दैन होइन।
भन्नुहोस् भन्नुहोस्, के छ अरू भन्नु, सुनाउनुहोस्।
अरू अब धेरै होइन, धेरै यहाँ दिने मान्छेहरूले आफ्नो धारणा दिने राख्ने मान्छे, प्रतिक्रिया दिने मान्छे धेरै हुनुहुन्छ हेर्नुहोस् होइन।
प्रतिपक्षले हस्पिटलमा चेक गर्नुपर्छ पनि भनेको छ, तपाईँ के
5 मिनट हो, 5 मिनटको लागि धैर्य गर्न सक्नु पर्यो। पिसाब चेपे पनि हामी पनि सानोतिनो सङ्गठनमा बस्दाखेरि 5 मिनटको धैर्य त राखेर टाइम दिएर बस्न सक्नुपर्छ। त्यो भएर किडनी फेल, दिमाग फेल हुनु भएन, किडनी फेल त केही हुँदैन, दिमाग चाहिँ फेल हुनु भएन, मान्छे फेल हुनु भएन। सुन्न, अनि त्यो हो है, त्यो कारणले गर्दाखेरि अलिकति अरूको नि अस्तित्व स्वीकार्नु होला भन्न चाहन्छु अहिलेको हाम्रो सामान्य प्रधानमन्त्रीज्यूलाई होइन। अब अहिले त अब प्रधानमन्त्रीलाई त केही भन्नु भएन, आची पनि मिठो लाग्छ अहिले नेपाली नागरिकलाई होइन। प्रधानमन्त्रीको
तपाईँलाई चाहिँ कस्तो लाग्छ पर्सनल?
को
तपाईँले पनि आची मिठो लाग्छ क्या?
नै मलाई त नै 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 सुन्नु सुन्नु, प्रधानमन्त्री व्यक्तिगत हिसाबमा त राम्रो लाग्छ नि, व्यक्तिगत हिसाबमा तपाईँ राम्रो लाग्छ, उहाँ राम्रो लाग्छ, उहाँ राम्रो लाग्छ। तर मैले काम हेर्ने हो, उहाँको क्षमता हेर्ने हो, उहाँको अरूको अस्तित्व स्वीकार्न सक्नुहुन्छ कि हुँदैन, नागरिकको माग मुद्दा समाधान गर्न सक्नुहुन्छ कि हुँदैन, निष्पक्ष रूपमा काम गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो पनि हेर्ने हो। तर मलाई अहिले के लाग्छ भने उहाँलाई राजनीतिक फिल्डमा अलिक इन्ट्रेस्ट नदिए जस्तो लाग्छ क्या, इन्ट्रेस्ट चाहिँ छैन जस्तो लाग्छ क्या मलाई। हजुर त्यही हो, हजुर हजुर,
कसलाई? बालेन शाहलाई? देशको प्रधानमन्त्रीलाई
प्रधानमन्त्री हुनुहुन्छ, इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट चाहिँ म देखिँदिनँ, व्यक्तिगत यहाँ डेभलप गर्न आउनु भएको जस्तो लाग्छ। व्यक्तिगत इस्युजको लागि चाहिँ उहाँले मलाई मन्त्री हुने छैन, किनभने म योग्य अहिले छैन पनि।
स्मृति राईलाई चाहिँ कतिको इन्ट्रेस्ट छ?
हेर्नुहोस्, भोलिको दिनमा समय परिस्थिति मेरो काम योगदानले मलाई त्यो अवसर दियो भने अभियसली हुनु पनि पर्यो होइन। तर 10 वर्ष पछाडि यस्तै हो भने चाहिँ 10 वर्ष पछाडि चाहिँ म आउनै पर्छ जस्तो लाग्छ।
स्मृति राईले समम संस्कृति पार्टी र रासपा पार्टी रोज्नु पऱ्यो भने कुन चाहिँ पार्टी रोज्नु?
म पार्टीलाई रोज्दिनँ, व्यक्तिगत कामलाई हेर्दाखेरि चाहिँ हजुर
राजा रोज्ने हो? राजा
राजा कि
देशको लागि राम्रो राजा, अभियसली राजा, राष्ट्रपति त कामै छैन। यो भगौडा राष्ट्रपतिलाई म त सम्मान गर्दिनँ साँच्चै भन्नुपर्दाखेरि।
बालेनलाई भगौडा भनिरहेछन् अहिले तपाईँले।
बालेन्द्र शाह पनि कसरी कसरी भन्नु न,
दुई भन्नुभयो क्या तपाईँ? अघि भर्खर राष्ट्रपति बोल्दै गर्दाखेरि उहाँ सामान्य प्रधानमन्त्री निस्केर हिँड्यो होइन, उहाँको अपमान गर्यो भन्ने, अहिले फेरि आफै राष्ट्रपतिलाई फेरि अपमान गर्यो।
यस यस हजुर यहाँ हुनुहुन्छ, सुन्नु हजुर, गणतन्त्र छ अहिले, गणतन्त्रको व्यवस्था हामीले मानेको छौँ। उहाँ अहिले हामीले राष्ट्रको पिता भनेर मानेको छौँ होइन। त्यो समयले होस् चाहे हामीले मान्नुपर्ने बाध्यता होस्, मान्नु परेको छ। उहाँले सम्बोधन गरिराख्दाखेरि उहाँले हिँड्नु हुँदैन चाहिँ भन्नु खोजेको हो। तर देशव्यापी मुद्दामा हेर्ने भने राजाको ठाउँमा, ए राष्ट्रपति ठाउँमा चाहिँ राजा चाहिन्छ। किनभने भाद्र 23 घटना म सम्झिँदाखेरि त्यतिखेर देशको स्थिति राजावादी राजा नै हुनुपर्छ भनेर म मुर्दाबाद जिन्दाबाद चाहिँ गर्दिनँ।
भनेपछि तपाईँ राजावादी हो,
हेर्नुहोस्, देशको हकहितको लागि राम्रो हुन्छ भने आज अभिभावकको रूपमा बस्नुहुन्छ भने राज संस्था चाहिँ स्थापना हुनु चाहिँ हुँदाखेरि चाहिँ मलाई विमति छैन यसमा। किनकि राज संस्था जति गणतन्त्रमा आस्था राख्नु भएको छ नि नागरिकले, त्यति नै तपाईँको चाहिँ अब राज संस्था मान्ने पनि हुन्छ नि त। अब हामी लडाइँ गरेर बस्ने त गणतन्त्र मात्रै राम्रो, राज संस्था मात्रै राम्रो भनेर होइन, समग्रमा हेर्ने हो क्या हामीले। त्यस कारणले गर्दा अरूको भावनालाई पनि हामीले कदर गर्नुपर्छ। तपाईँलाई मन पर्दैन त्यो ठिक छ, मलाई मनपर्छ त्यो ठिक छ, तर हामीहरू समग्रमा हेर्ने हो नि त।
तपाईँलाई राजा चाहिएको रहेछ होइन।
हजुर
यो अलिकति क्वेसन हाइपोथेटिकल हुनसक्छ होइन।
हजुर,
बालेन शाही राजा भयो भने चाहिँ तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
कुन आधारमा हुन्छ उहाँ बालेन शाह आधार राजा?
होइन, मैले भने तपाईँलाई हाइपोथेटिकल भने नि तपाईँलाई एउटा सोच्ने कुरा के, भनौँ न
उहाँको हजुर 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 हजुर, नै नै, यो इम्पोसिबल कुरालाई हामी यस्तो बकवास कुरामा हामी फस्दैनौँ कि सर, प्लिज। कुन आधारमा हुन्छ?
होइन, मानौँ न, एक मानौँ न, भर्खरै भइदियो।
गणतन्त्रमा कसरी चुनाव लडाएको व्यक्ति कसरी राजा हुन्छ क्या? नन चेन्ज क्या सर, स्टुपिड। चुनाव लडाएको व्यक्ति कसरी राजा हुन्छ क्या यार?
अनि तपाईँले बारम्बार बालेन सरकार भन्नुभएको छ, त्यो ज्ञानेन्द्र सरकार भने जस्तै, अनि त्यो राजा जस्तै त भयो त।
हजुर, सरकार, मैले मेरो सरकार भने होइन।
हिजो लिक लिक भन्ने राष्ट्र दिए ठाउँमा गोर्खामा गएर त्यहाँ अनि के भने दौड प्रतियोगिताबाट चाहिँ विजय भएर राजा भनौँ न, अहिलेको पूर्व राजाको सन्तति राजा भएको होइन नि भने।
हजुर हजुर,
त्यस्तै अहिले ज्ञान अहिले के भन्छ बालेन शाह राजा भइयो भने मान्ने कि नमान्ने भने मैले यो रियल सोधे होइन, हाइपोथेटिकल भनेको यो हुनसक्छ कि अब यो सोच्नुहोस् न भन्नु मात्र खोजेँ
उहाँ हजुर हजुर हजुर, र त मैले भनिसकेँ त इम्पोसिबल कुरा हो, हामी यस्तो कुरामा बकस कुरामा नफसौँ।
होइन। तपाईँ मान्नुहुन्न होइन?
अँ मान्दिनँ म। उहाँ गणतन्त्रको प्रधानमन्त्री हो, उहाँ प्रधानमन्त्रीमै सीमित हो।
ज्ञानेन्द्र शाह आयो भने मान्नुहुन्छ,
राजा भन्ने विकल्प हामी के भन्छ त्यो हुन्छ नि, कल्पना नगरौँ के, त्यो भन्न चाहन्छु।
पारस राई मान्नुहुन्छ मान्नु?
अब यस्तो उहाँ पहिला उहाँको पुस्तादेखि नै लिएर राजा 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 भनेको मैले नमान्ने भन्ने कुरा हुँदैन होइन, किनकि उहाँहरूको पुस्ताले नै राजा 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 सम्बोधन गरेर आउनुभएको, मैले नमान्ने भन्ने कुरा हुँदैन। राजा सम्बोधन गर्दाखेरि हामी सानो हुने पनि होइन, हामी मर्ने पनि होइन, देश खर्लपै डुब्ने पनि होइन। राजा सम्बोधन गर्दाखेरि तपाईँलाई पनि त म राजा भन्न सक्छु। अहिले तपाईँको वडा अध्यक्षहरू छोटा राजा छन्, छोटा राजा भन्दामै त्यत्रो हामीले इस्यु बनाउनु पर्ने, उहाँहरू त पुस्ताले पाएको भन्छ नि, जातले पाएको हातले खाएको भने जस्तै उहाँहरू पनि जिनले उहाँहरूलाई दिएको राजा बन्नलाई, उहाँहरू पुस्ताले दिएको राजा बन्नलाई।
भन त राजा त एउटा केटाले आफ्नो प्रेमीलाई पनि राजा भन्छ नि।
त्यस कारणले गर्दा विमति छैन मैले।
अलिक सङ्कुचित सोच भएन तपाईँको?
कसरी तपाईँको चाहिँ भयो सङ्कोच सोच, मेरो भएन।
तपाईँ चाहिँ पारस शाहलाई चाहिँ राजा नमान्ने, अनि बालेन शाहलाई चाहिँ के भयो त नि?
यथार्थ कुरा मैले देशको नेतृत्व निभाउन आउनुहुन्छ नि, किन नमान्ने यार? मैले
हो त्यही त, बालेन शाह राजा हुन योग्य हुनुहुन्छ नि त, मान्नुहुन्छ होइन?
राजा यस्तो हो नि त नै राजा नै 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 उहाँले भन्नु नै मान्दिनँ म, किन मान्ने?
बालेन शाहलाई राजा मान्नुहुन्छ तपाईँले, तर उहाँले अहिलेको ठाँट छ, अहिले राजाको जस्तो ठाँट छ उहाँको, हेर्नु भएको
के कन्ट्रिब्युसन दिनुभएको छ र मैले राजा माने? सुन्नु, भगवान् र नै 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 भगवान् र राजा मान्नेले के कन्ट्रिब्युसन दिनुभएको छ कि बालेन्द्र शाहले? यो भन्नु खुलाइदिनु ल, एउटा कन्ट्रिब्युसन।
अहिले 2/3 सरकार हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, बालेन सबैले बालेन सरकार भनेर, बालेन सरकार
त्यो सरकार बनाउनुमा कसको हात छ?
सम्बोधन गरिरहेको
भनेर सम्बोधन गर्छन्। तपाईँले पनि सरकार भनेकै राजा हो,
मैले सरकार भनेको राजा भनेको छैन नि त। एक्सक्युज मी, गणतन्त्रमा कहिले पनि राजा मानिँदैन ल सरकारलाई, त्यो पनि ध्यान गर्नु सर।
अनि तपाईँले किन राजा भन्नुभएको छ बालेन?
ए उहाँले सोध्नुभयो राजा मान्नुहुन्छ भन्दाखेरि म राजा मान्न सक्दिनँ मात्र भने हो कि।
अनि हर्क साम्पाङले राजा मान्नुहुन्छ कि मान्नुहुन्न? राजा भइदियो भने
तपाईँहरू यो भइदियो भने त राम्रो हो, मैले विमति छैन।
ओ बालेनलाई चाहिँ नराम्रो
हजुर हजुर,
बालेनलाई चाहिँ
अनि हर्क चाहिँ राम्रो
तपाईँहरू हेर्नु कन्ट्रोभर्सीले नै कुरा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, फ्याक्ट के पनि भन्नुहोस् कसरी हुन्छ? तपाईँले मलाई चाहिँ गिराउनु नै छ होइन?
होइन? त्यस्तो होइन, त्यस्तो तपाईँ विचार मात्रै खोज्नु।
मैले बुझेँ, मैले जे विचार राख्नु पाएँ, गणतन्त्रको फाइदा यही हो, विचार राख्नु पाउने अधिकार हो, यही हो बस।
उहाँले किन सोध्नु भयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई उहाँले एलम्बर विमानस्थल बनाऊ भन्नुभएको थियो कि, त्यही भएर सोधे उहाँले।
हजुर,
थाहा छ कि छैन? उहाँ पनि राजा बन्न खोजे हो।
एक्सक्युज मी, एक्सक्युज मी, यसमा विमति छैन मलाई।
तपाईँ पनि एलम्बर बनाउनुपर्छ भन्ने मान्यतामा हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
म यस्तो हो, देश र जनताको लागि जो आए पनि राम्रो होस्, चाहे यालम्बर आओस्, चाहे राजा महेन्द्र आओस्, चाहे वीरेन्द्र आओस् होइन, चाहे ज्ञानेन्द्र आओस्, जोसुकै आओस्, चाहे प्रधानमन्त्री बालेन्द्र शाह आओस्, देश र जनताको लागि मैले समग्रमा भने यही हो, देश र जनताको लागि राम्रो हुनु पऱ्यो क्या। हामी सानो सानो कुरामा नअल्झिौँ। मेरो समग्रमा मेरो धारणा चाहिँ यही हो, मेरो एजेन्डा यही हो क्या।
हर्क साम्पाङ भनेपछि तपाईँलाई त रिस उठ्दो रहेछ है बाबा, हामीले नामै लिन नहुने नेतालाई
ए बाबा, तपाईँहरू मैले भनेको छु रिस उठेको छ भनेर तपाईँहरू कस्तो क्वेसन गरिरहनु भएको छ? मैले रिस उठ्छ भनेको छु काहीँ?
हर्क साम्पाङलाई हामीले अलिकति प्रश्न गर्न नपाउने त्यो तपाईँको नेतालाई।
काम मैले क्वेसन गर्नु पाउनु हुनुभएको छ, कहाँ लेखेको छु, कहाँ भनेको छु यार हजुरहरू पनि।
अनि हर्क साम्पाङ
अब फेरि यार भन्यो भने नि फेरि भन्नु नआउने पत्रकारजी हो, सरी। हजुर
भनेपछि हर्क साम्पाङलाई राजा बनाउनु पर्यो।
मैले भनेको छु, मैले कहाँ भनेको छु?
भर्खरै।
तपाईँहरू मलाई विवादमा ल्याउने काम नगर्नुहोस्। मैले गणतन्त्रमा चाहिँ हर्क साम्पाङज्यूलाई राजा बनाउनु भनेको छैन। हेर्नुहोस्, तपाईँहरू आफै मनको लड्डु, मनको बाघ के भन्छ, मनको लड्डु आफै मुछेर खाइरहनु भएको छ। हेर्नुहोस्,
तपाईँ बालेन शाहलाई चाहिँ राजा मान्न तयार छैन, हर्क साम्पाङ तयार छु भन्नु
मैले कहिले भने सर? मैले कहाँ ल प्रुफ देखाउनु छैन, ल देखाउनुहोस्, रेकर्ड देखाउनुहोस्, भनेको छैन मैले।
रेकर्ड छ त।
होइन, तपाईँहरू मलाई कन्ट्रोभर्सीमा ल्याउने काम गरिरहनु भएको छ हेर्नु फाल्टुमा, होइन? त्यही हो,
भनेपछि तपाईँ हर्क साम्पाङको फ्यान।
फ्यान नभन्नु, म कामको आधारमा उहाँलाई कामको आधारमा इज्जत गर्छु, सम्मान दिन्छु, त्यति नै हो। फ्यान भनेको त त्यो हुन्छ नि, लाइक टिकटकमा भ्युज कमाउने अनि लाइक कमाउने, अनि त्यसलाई 10-15 लाइक गएपछि त्यसलाई चाहिँ फ्यान भनिन्छ, त्यो फ्यानवाला होइन म।